नमस्कार, आज हामी एउटा एकदमै शक्तिशाली अनि अलि रहस्यमय पनि लाग्ने प्राकृतिक घटना चट्याङको बारेमा कुरा गर्दैछौँ।
हो, चट्याङ। आकाशमा देखिने त्यो बिजुलीको रेखा। हामीसँग भएको जानकारीले नि यो कसरी बन्छ, यसले के गर्छ भन्ने बारे केही रोचक कुरा बताउँछ।
हो, विशेष गरी यसको तापक्रम कति हुन्छ अनि रुखहरूमा यसको असर कस्तो पर्छ भन्ने कुराहरू।
एकदम।
त्यसो भए हाम्रो आजको छलफलको लक्ष्य चाहिँ यो चट्याङ पछाडिको विज्ञानलाई अलि सरल तरिकाले बुझ्ने अनि यसबाट कसरी जोगिने भन्ने पनि जान्ने हो। सुरु गरौँ है त।
हुन्छ।
खासमा यो चट्याङ भनेको के हो त, सजिलो भाषामा भन्दा?
सजिलो गरी भन्दा नि यो आकाश र जमिन बीच हुने बिजुलीको एउटा ठूलो झट्का जस्तै हो। मतलब करेन्ट पास भएको जस्तो।
ए, करेन्ट पास भएको।
हजुर।
कसरी हुन्छ त्यो? बादलमा?
हो, बादलमा। बादलमा पानीका कणहरू अनि बरफका टुक्राहरू हुन्छन् नि।
हुन्छन्।
हो, ती ठोक्किँदाखेरि नि चार्जहरू छुट्टिन्छन् के। अनि सामान्यतया बादलको माथिल्लो भागमा पोजिटिभ चार्ज अनि तल्लो भागतिर चाहिँ नेगेटिभ चार्ज जम्मा हुन थाल्छ।
ए, बादलभित्रै पोजिटिभ र माइनस चार्ज जम्मा हुने रहेछ, ब्याट्री जस्तो।
हो, लगभग त्यस्तै भन्न मिल्यो, प्राकृतिक ब्याट्री।
अनि त्यो चार्ज चाहिँ जमिनसम्म कसरी आइपुग्छ त?
अब त्यो कस्तो हुन्छ भने नि, जब बादलमा त्यो पोजिटिभ र नेगेटिभ चार्ज एकदमै धेरै जम्मा हुन्छ, एकदम धेरै, त्यो बेला तिनीहरूको बीचमा भएको हावाले पनि त्यो चार्जलाई रोकेर राख्न सक्दैन के।
धेरै नै?
हावाको त्यो छेक्ने क्षमता नै टुट्छ।
ए, ब्रेक हुन्छ।
हो, अनि त्यो जम्मा भएको बिजुली, मतलब त्यो ऊर्जा, सबैभन्दा सजिलो बाटो खोजेर स्वाट्ट जमिनतिर झर्छ।
अनि त्यही झर्दा हामी त्यो उज्यालो देख्ने भयौँ, होइन त?
हो, त्यही चम्किलो प्रकाश देखिन्छ। अनि त्यसको शक्ति, बापरे, त्यो तापक्रमको कुरा गरौँ न, कति हुन्छ रे?
स्रोतले त अचम्मै लाग्दो भनेको छ। कति रे?
त्यो चट्याङ पर्दा नि एकैछिनमा तापक्रम लगभग 30,000 डिग्री सेल्सियस पुग्छ रे।
कति? 30,000 डिग्री?
हो, 30,000। यो भनेको त खै सूर्यको सतहको तापक्रम भन्दा नि कति हो कति बढी हो।
पत्याउनै गाह्रो, सूर्यभन्दा नि तातो।
अनि त्यही अत्यधिक तापले गर्दा नै त्यसको वरिपरिको हावा एक्कासी फैलिन्छ नि। हो, त्यसरी फैलिँदा नै त्यो ठूलो आवाज आउँछ, जसलाई हामी गर्जन भन्छौँ।
ए, भनेपछि त्यो आवाज चाहिँ त्यो तातोले हावा फैलाउँदा आउने रहेछ।
हो, ठ्याक्कै।
ल, 30,000 डिग्री, सोच्दा पनि डरलाग्दो गर्मी। अनि यही गर्मीले गर्दा होला रुखहरूमा पर्ने असर पनि त अचम्मकै हुन्छ भनिएको थियो नि।
हो, रुखहरूमा यसको असर एकदमै नाटकीय हुन्छ। कारण के हो भने रुखभित्र त पानी हुन्छ, होइन त?
हो नि, हरेक जीवित कुरामा जस्तै।
हो, जब त्यो 30,000 डिग्रीको चट्याङ रुखमा पर्छ नि, त्यसले सेकेन्डको एकदमै सानो अंशमा रुखको भित्रको पानीलाई तुरुन्तै बाफ बनाइदिन्छ।
पानीलाई बाफ, त्यति छिटो?
एकदमै छिटो। अनि त्यो बाफ त पानीभन्दा धेरै ठाउँ ओगट्छ नि त।
हो।
हो, त्यसरी भित्रबाट अक्कासी बाफ बन्दा यति ठूलो प्रेसर बन्छ कि त्यसले रुखको बोक्रालाई च्यातिदिन्छ।
ए, भित्रैबाट विस्फोट भए जस्तो।
हो, ठ्याक्कै त्यस्तै। त्यो बाफको चापले बोक्रा चाक्ने, हाँगा भाँच्ने, कहिलेकाहीँ त पुरै रुखलाई नै उडाइदिने वा मारिदिनेसम्म गर्छ।
ओहो, कस्तो डरलाग्दो प्रक्रिया रहेछ, पानी नै हतियार बन्ने।
प्रकृति शक्तिशाली छ।
अब यस्तो खतराबाट बच्नु पनि पर्यो। सुरक्षाका उपायहरू के के छन् त?
सुरक्षा त महत्त्वपूर्ण भइहाल्यो। अब अग्ला घरहरूमा त तपाईँले देख्नुभएको होला, त्यो धातुको डन्डी जस्तो राखेको हुन्छ नि।
छतमा देखेको छु, लाइटनिङ रड भन्छन् क्यारे।
हो, लाइटनिङ रड। त्यसले के गर्छ भने चट्याङको बिजुलीलाई आफूतिर तानेर सुरक्षित तरिकाले जमिन मुनि पठाइदिन्छ। बिजुलीले सधैँ सजिलो बाटो खोज्छ नि त।
ए, त्यो रडले सजिलो बाटो दिने भयो।
हो।
अनि व्यक्तिगत रूपमा नि, बाहिर हुँदा या घरमै हुँदा?
आँधीबेरी आउँदा वा चट्याङ पर्ला जस्तो हुँदा सबभन्दा महत्त्वपूर्ण कुरा अग्ला रुखमुनि, विशेष गरी एक्लो रुख छ भने त्यसको मुनि कहिल्यै ओत लाग्नु हुँदैन।
किन? अग्लो भएर?
हो, अग्लो वस्तुमा चट्याङ पर्ने सम्भावना बढी हुन्छ। खुल्ला चौरमा हुनुहुन्छ भने पनि आफू नै अग्लो वस्तु बन्नु भएन, बरु अलि होचो ठाउँमा बस्ने।
ए, होचो भएर बस्ने।
सकिन्छ भने त घरभित्रै बस्नु सबभन्दा सुरक्षित हो। अनि घरभित्र पनि के रे तार जोडिएका फोन, अरू बिजुलीका उपकरण, धातुका कुराहरूबाट अलि टाढै बस्नु राम्रो।
मोबाइल फोन नि?
मोबाइल सिधा तारमा जोडिएको छैन भने त्यति डर नहोला, तर चार्जमा राखेको बेला चाहिँ नचलाएकै राम्रो।
ठिक छ। भनेपछि आजको कुराकानीबाट के बुझ्यो भने चट्याङ भनेको बादलमा जम्मा भएको बिजुली जमिनमा खस्ने कुरा रहेछ। यसको तापक्रम त सूर्यभन्दा नि बढी अनि यसले रुखमा भएको पानीलाई बाफ बनाएर विस्फोट गराउँदो रहेछ।
हो, त्यसरी क्षति गर्छ।
अनि लाइटनिङ रड अग्लो ठाउँबाट टाढा रहने जस्ता उपाय अपनाउनु पर्ने रहेछ।
सारमा यिनै हुन् मुख्य कुराहरू।
प्रकृति कति शक्तिशाली अनि कति अचम्मको छ भन्ने कुरा यसले देखाउँछ है।
हो नि।
र अन्तमा एउटा प्रश्न सोचेर बिट मारौँ न त। चट्याङ जस्तो यस्तो तुरुन्तै देखिने प्रचण्ड ऊर्जाको प्रदर्शनले कै वायुमण्डलमा लुकेर बसेका अरू कस्ता जटिल, हामीले नबुझेका मौसमी रहस्यहरूतर्फ पनि सोच्न लगाउँछ होला है।
त्यो पनि सोच्नुपर्ने कुरा हो। प्रकृतिमा बुझ्नुपर्ने कुरा धेरै छन्।